कुन चाहिँ बिल गेट्स हो, कुन चाहिँ धनाढ्य हो, त्यो मेरो माइती घर चाहिँ झुपडी रहेछ, घर चाहिँ महल रहेछ भनेर त्यो तेर्स्याउने। मैले त्यो कमेन्ट अगाडि ल्याउन खोजिनँ कि मलाई थाहा छ त्यो छोरो मान्छे हो भनेर, फेरि को हो भनेर पनि म चिन्छु। ए मैले फोटो अगाडि ल्याइदिएँ भने के हुन्छ हालत यो चाडबाडको बेलामा? कसरी भन्नुभयो तपाईँको एक्सप्रेसन, तपाईँले भनेको तरिका होइन, के भन्नुभयो भने नि खास कुरो चाहिँ मलाई चित्त दुखाइ खासै केही थिएन क्या। मान्छेले जे मन लाग्यो त्यही बोल्नुहुन्छ क्या। राम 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 राम, माइली बुहारीको त घर चाहिँ त्यत्रो, माइत चाहिँ के हो त्यस्तो झुपडी भनेर भन्नु। यो झुपडी होइन, first of all you know, first of all सर्वप्रथम त यो झुपडी होइन, यो मेरो महल हो। अनि तपाईँ चाहिँ चिल्ला गाडी चढेर होइन, अनि पक्की घरमा बसेर के चाहिँ नाप्नुभयो, के चाहिँ नाप्नुभयो? म त नि तपाईँलाई थाहा छैन दिदीबहिनीहरू हो, अब दुःख गरेर बनाइयो नि त घर, जन्मेको घर पनि यही नै हो मेरो। अनि माइत के अरे जन्म घर मेरो पनि यही हो र कर्म घर पनि मेरो यस्तै नै छ। त्यो त पछि जोडेर बनाएको घर होइन, 20-22 वर्ष बुढो कतारमा बसेर दुःख गरेर पक्की घर बनाइयो नि त। तर त्यो पक्की घरकोमा भित्र शान्ति हुन्छ नि आत्मा, हो घर बनाइयो, बुढोले यत्रो वर्ष दुःख गरे पछाडि चाहिँ घर बनाइयो भन्ने चाहिँ छ होइन। मासु हेर्नु नि, अनि बनाइयो भोलिपर्सि छोराछोरीलाई हुन्छ भन्ने एउटा हुन्छ नि त। घरको सपना त कसलाई हुँदैन, जसलाई पनि हुन्छ हो, त्यो मात्रै भएको हो होइन। अब समयअनुसारको अब अहिले नि गएर काटाको त ठोकेर बनाउँदैनन् होइन, टिनकै छाना लाएर त बनाइँदैनन्। जमाना कहाँबाट कहाँ पुगिसक्यो, एआईको जमाना छ होइन। त्यस्तो बोल्न चाहिँ अलिक मिल्दैन ल दाजै। अनि तपाईँले त्यस्तो भन्नुभयो भने त्यस्तै लागेछ भने मलाई त मेरो घर त महल हो नि त, त्यस्तै तपाईँलाई लाग्छ भने त तपाईँ त माया लाग्छ भने होइन भने एक कप चिया तपाईँको हातको खाएको छैन होइन। अनि के तपाईँलाई त्यत्रो टाउको दुखाइ मेरो माइती घरको बारेमा? हामी त कति खुसी, यहाँको माटो, यहाँको बास्ना, यो चुलोको, यो कराईको होइन, एकछिन अझै पुगेको छैन। अनि यस्तो यस्तो तिमीहरूको इलेक्ट्रोनिक र फिलेक्ट्रोनिक कन्डक्सन चुलोमा पकाएको जस्तो हो यो आगोमा पकाएर खाना यहाँ सिँढीमा लेखेर राख्नुपर्छ। हामी त अमृत खान्छौँ, अमृत, कलको पानी लखेस लखेस पर्खी यसै नै त्यो मासु पाएको। अनि यो गाईको दुध, यो गाईको दुध धुवै धुवै दुहेर अहिले राइट now हामी फ्रेस खान्छौँ। छ दिमागमा छ यहाँ ल आलिसान भने यो BMW यसले कहाँ पुर्याउँछ हामीलाई? राम राम राम, यति मजा छ नि। गोबर ग्यास, गोबर ग्यास हेर यहाँ, गोबर ग्यास। अझ गरिब भन्ने को हो त? गरिब त गरिब, it's okay, तर भन्ने तरिका भएन। यो कलको पानी खुइँ खुइँ फेलेर खाएको शरीर पो हो त है यो त। मेरो पर्खिने यहाँ बारीका सब्जी, बारीका सब्जी, सागपात हरियो होइन। यस्तोमा पानी कलबाट पेलेर यो पाइखाना जाने छ तिमीहरूको कम्फर्ट बटुकोमा हग्ने, अनि मलाई अझै थुतुरो चलाउने, छिस्सा पारेर हात धुने। तिमीहरूको फुइँ म धेरै देख्दैछु यस्तो सब अहिले। अनि तिमीहरू सबै भनेको सो अफ गर्ने हो क्या, हो त्यस्तो भन्ने खालको क्या, घर चाहिँ यस्तो माइत त्यस्तो भन्ने हुन्छ नि, धनी गरिब छुट्याउने यो त्यो भन्ने। यो थिङ्किङ गतिलो हुनुपर्छ हेर्नु है दाजुभाइ दिदीबहिनीहरू, यो थिङ्किङ गतिलो। त्यो अहिलेको मैले BMW देखाएँ, यसलाई भन्छ ल्याम्बोर्गिनी। यो ल्याम्बोर्गिनीलाई संसार बजारमा कहाँ खसी काट्छ नि, त्यसमा साइकल चलाए मारो मारो। गाउँघरको नि बास्ना, गाउँघरमा हुर्केको, हामी त हुर्केको हो नि त। यो पक्की घरमा के तातेर आगो जस्तो हुन्छ एसी, यहाँ एसी चाहिन्छ, यहाँ के चाहिएको छ? यहाँनिर के अरे टाली लगाएको छ 5 लाखको 10 लाखको भनेर घोटेको घोटे घोटेको। यहाँ के घोट्नुपर्छ? स्वाट्टा लिपिने आनन्द के यहाँनिर जिपेर लडिन्छ, ढाड खुस्किन्छ। अझ झुपडी भयो, झुपडी आलिसान महल यहाँ आइन्छ नि, अझ उता पुग्दै थियो। यो बस, यो 10 करोडको लगानीमा खोलेको दोकान हो हाम्रो बुवालाई आमालाई। 10 करोड कति यो न 10 करोड आलिसान महल हेर यहाँ, लग्जरियस लग्जरियस। अनि झुपडी भन्छन्, झुपडी यहाँ आउन, यहाँ न ढुङ्गा कन्स्ट्रक्सन कति, इन्डक्सन कति छ यहाँ हाम्रो, इन्डक्सन भन्दैनौ यसलाई त। के गर्नु अब सहरको बजार बाटैमा घर छ नि त, अनि हेर्नु न गाडीको गजाङ गुजुङ। जब यसलाई कुन कुन एङ्गलबाट म देखाइदिउँ क्या, एङ्गल हेर्नु न, बेसार यो बेसार टुटुमर के पो हौ, टेउटुमर इङ्ग्लिसमा त्यही हो, टर्मरिक, ए टर्मरिक उहाँ गाडी हेर्नुमा यस्ता यस्ता कुद्छ, अझै त्यो मेरै भन्दा पनि हुन्छ बाटै मेरो। यहाँ यो एङ्गलबाट देखाउँदा कति लगानी लागेको छ यसमा मेरो आमा बुवाको होइन। अनि अब हामी जन्माउँदा 5जना छोराछोरी लगभग 18 महिनाका जेठा कान्छा गर्दाखेरि यो आलिसान महललाई झुपडी भन्ने फेरि हिमालय नै। अनि यहाँ धेरैजनाले भन्नुभयो क्या, त्यो माइली बुहारी त्यो माइत पनि बनाइदिनु है भनेर। के म मिस्त्री हो, म इन्जिनियर हो, माइत बनाउनु? हामीलाई त यो भत्कियो भने त हामी भत्किन्छौँ क्या। हामी त आमा बुवा हुन्जेल, हामी बाँचुन्जेल मैले चाहिँ माइत जस्तोमा जन्मेको थिएँ म त्यस्तै नै हेर्न चाहेँ। यसलाई मोडिफाई फोडिफाई केही नगर्ने। यहाँ चाहिँ दह्रो हुनु पऱ्यो क्या दिदीबहिनी दाजुभाइहरू। यहाँ।
के मेरो दाजुभाइले बनाउन नसक्ने हुनुहुन्छ र? हाम्रो संस्कृति चलन अनुसार त हामी घर बनाउने हो, दाजुभाइले आफ्नो घर बनाउने हो क्या। माइतलाई भनेको हामीले माया दिने हो, साथ दिने हो नि त। त्यो अब बनाउनै सकिँदैन भनेर त्यो पनि हुँदैन क्या। फेरि त्यो के बोले जस्तो हुन्छ कि तपाईँहरूलाई दिदीबहिनीहरू, त्यस्तो होइन। पहिला भित्र मनमा कतिको शान्ति छ, माया कतिको छ, मेलमिलाप कतिको छ भन्नपट्टि लाग्ने हो। घर झुपडी छ, फलानु महल भन्नु भन्ने छैन। महलमा कुनै सुख शान्ति छैन, यहाँ छ सुख शान्ति, असली सुख शान्ति भने। अनि अर्को कुरा मैले के थप्न चाहेँ भने नि, सहरमा बसेर जसले मेरो माइतलाई झुपडी भन्नुभयो नि, यसरी थुक्न पनि तिमीहरूलाई मुखमा थुकाइसक्यो, छादाउन आँटो खकाएर आयो, तिमीहरूलाई थुक्न पनि 50 चोटि थुकेर त्यो थुकलाई भित्रै अन्दर मिलेर कि त्यतै साइडमा राखेर बोटुको हो कि प्लास्टिक खोज्न जान्छु। हेर न मेरो जहाँ थुक आएकै आयो, आपतै पऱ्यो भने नि उतै गरेर कुकुरले खाइदिइहाल्छ, टेन्सनै भएन, न टोइलेट चाहिन्छ। के छ जिन्दगी, यो मजा भनेको। जहाँ जहाँ म त अमेरिका अस्ट्रेलिया त्यही भएर झन्डा मात्रै राखेको, जाने त बस्छ यी हो। ल अहिले यति नै भन्ने है, धेरै लामो भयो होला। त्यो अल्छी लागेको बेलामा अनि यसो भात पकाएको बेलामा, भात नरुचेको बेलामा मात्रै यो भिडियो हेर्नु होला। ल बाई बाई।